रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
बहुत बहुत धन्यवाद, मलाई केही अवसर दिनुभयो केही कुराहरू राख्नलाई।
तपाईँसँग मेरो यो दोस्रो संवाद।
हुन्छ प्रश्न।
त्यो बेला चुरे बचाउनुपर्छ भनेर चुरे सम्बन्धीको जो नियमावली र कार्यक्रम नै खारेज गर्न खोजेको विषयलाई लिएर मैले तपाईँसँग अन्तर्वार्ता गरेका थिएँ। आज तपाईँसँग मेरो दोस्रो अवसर।
हजुर सर।
यो सुक्खाग्रस्त क्षेत्र तराई मधेस र मधेसको विपद संकटग्रस्त घोषणा जसरी भएको छ, यसले हामीलाई के सन्देश दिइरहेको छ, अब के हुन्छ भन्ने पाटोमा के हुन्छ?
हो, अब पहिले चाहिँ विषय कारण हामीले खोज्नुपर्छ, किन यसरी चाहिँ मधेस सुखाग्रस्त भयो अथवा यसको विकल्प के हुन सक्छ भन्ने कुरो। अहिले पनि केही विकल्पहरू छ कि भन्ने चाहिँ हामीले अहिले तुरुन्तै चाहिँ हेर्ने हो भने विकल्प चाहिँ नभएको होइन, हामी छलफल गरौँला यसैमा। सबभन्दा पहिले त यो कारण मूल विषय चाहिँ अब जलवायु परिवर्तनै हो, संसारभरि नै आएको।
हजुर
हाम्रो जुन पानी बास भएको चाहिँ अथवा पानी भएको हावाले चाहिँ बङ्गलादेशको खाडीबाट, बङ्गालको खाडीबाट जुन हाम्रो आउँछ, त्यसले चाहिँ यो हाम्रो चुरे, महाभारत अथवा हिमालले चाहिँ हामीलाई रोकेर हामीलाई पानी पार्छ।
हजुर हजुर हजुर। अर्थात् बङ्गालको खाडीबाट निस्केको जलबाष्पयुक्त वायु चाहिँ चुरे, महाभारत र हिमालय श्रृङ्खलामा गएर ठोकिएपछि नेपालमा मनसुनी वर्षा हुन्छ, होइन त?
हो, यसको अर्थ के हो भन्दाखेरि जति जति पानी त्यो वायुको चाहिँ त्यो पानीले बोकेको, पानी बोकेको वायु माथि जान्छ, त्यो चिसो हुन्छ र त्यो चिसो पानी चाहिँ बर्खाको रूपमा चाहिँ हुन्छ।
हजुर
अब त्यसले गर्दाखेरि मधेस बाहेक अरूतिर चाहिँ त पानी त परेकै देखिन्छ, पूर्वदेखि पश्चिमसम्म खेतीपाती पनि सबै ठाउँमा भएकै छ।
हो हजुर
त्यसैले यसलाई हामी नकार्न चाहिँ सक्दैनौँ। यदि त्यो हिमाल नभएको भए, महाभारत चुरे नभएको भए यो पानी पनि सबै चाहिँ चिनतिर अथवा अरू देशतिर जान्थ्यो होला, अथवा उतातिरको उत्तरतिरको पनि चिसो चाहिँ हावा हामी कहाँ आउँथ्यो होला र हामी धेरै चिसो खानुपर्ने अथवा पानी नपर्ने देशमा हामी पनि हुन सक्थ्यौँ होला।
ए
त्यसले त्यसको भ्यालु चाहिँ अहिले बल्ल हामीले बुझ्नुपर्छ कि यसको भ्यालु के हो भन्ने कुरोहरू।
हजुर।
अब त्यो अहिले के भयो भनेदेखि जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यो जुन आउने वाफवाला हावा छ नि, वाष्पित हावा, त्यो चाहिँ त्यसले जलवायु परिवर्तनको कारणले तापक्रम बढ्यो र त्यसले अझै बढी पानी बोकेर ल्याउँछ।
हजुर। हजुर।
किनभने समुद्रको पानी तात्छ, त्यहाँ तातेपछि बाफ हुन्छ र त्यो बढी पानी भएर लिएर बोकेर आउँछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो बढी पानी भएको जुन वाष्पयुक्त चाहिँ हावा छ, त्यो कुन डिरेक्सनमा कहाँ जान्छ त्यो चाहिँ अहिलेसम्म केही अनुमानको भरमा उनले उसको मुभमेन्टको आधारमा चाहिँ हाम्रा चाहिँ यो जलवायु सम्बन्धी काम गर्ने अथवा उहाँहरूले फोरकास्ट गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यसको आधारमा चाहिँ त्यसैले यसपालि चाहिँ अरू सबै क्षेत्रमा पानी पर्यो, मधेसमा पानी परेन, त त्यो कारण त्यो एउटा हो।
हजुर।
त्यसैले यो चुरेको भ्यालु, महाभारतको भ्यालु यसबाट पनि हामीले नाप्नुपर्छ। अहिले अब चुरेको खोस्रेरै सबै बाहिरतिर पठाउने हो भन्दाखेरि मधेसको अझै हालत के होला भन्ने
होइन, चुरे आजको दिनमा पानी नपर्नुको कारण चुरे आजको दिनमा टोटली सकिएको त होइन, त्यो त छ फेरि।
होइन। अझै पनि म हजुरलाई त्यसको विकल्पमा आउँछु।
हजुर हजुर
चुरेमा पानी अझै परेकै छ, यसपालि पनि परेको छ, केही पर्याप्त मात्रामा जति पानी पर्ने हो त्यो नपरेको होला, तर चुरेमा मधेसको जस्तो पानी नपरेको पटक्कै त्यस्तो छँदै छैन।
हजुर हजुर हजुर
सिन्धुलीतिर खेतीपाती भएकै छ, उदयपुरतिर खेतीपाती भएकै छ होइन।
हजुर हजुर
त्यो सबै चुरे क्षेत्र हो।
हो
सुर्खेतमा पानी परेकै छ, सुर्खेत दाङमा पानी परेकै छ, त्यो सबै त चुरे क्षेत्र हो होइन र।
हजुर हो हजुर
यो बिचमा पनि चितवन मकवानपुरमा सबैमा पानी परेकै छ।
हजुर
त्यसैले चुरे क्षेत्रमा पानी नपरेको होइन। इभेन महोत्तरीको पनि अथवा धनुषा सर्लाही सबैको चाहिँ जति पनि मध्य प्रदेशको चुरेमा पानी परेकै छ, पानी परेको छैन भनेर भन्न मिल्दैन।
हजुर
किनभने उहाँहरूसँग कुराकानी गर्नु भन्दाखेरि त्यहाँ पानी परेको छ कि छैन भनेपछि अब त्यो पानी के भयो भने त्यहाँ चुरे क्षेत्रमा पानी धेरै पानी पर्दाखेरि बाढीको रूपमा तलतिर जान्थ्यो, मधेसमा जान्थ्यो र मधेसमा चाहिँ तराईमा जान्थ्यो, त्यहाँ चाहिँ बाढी ल्याउने काम हुन्थ्यो।
हजुर हजुर
अब अहिले थोरै पानीको छ होइन।
हजुर
हाम्रो पानी पर्ने चुरे क्षेत्रमा त करिब करिब 1500 2000सम्म चाहिँ पानी पर्छ, 2500सम्म पानी पर्छ चुरे क्षेत्रमा। मधेसमा चाहिँ अलिकति धेरै कम पर्छ, करिब करिब 1000 1200सम्मको पानी पर्छ एमएलको होइन, प्रत्येक वार्षिक रूपमा।
हजुर हजुर
त अहिले जुन चुरे क्षेत्रमा पानी परेको छ होइन, त्यो पानीलाई चाहिँ त्यो पानी चुरे क्षेत्र त बालुवा माटो गिटी ढुङ्गाले बनेको हो त्यो, होइन?
हजुर हजुर हजुर
त्यो पानी पर्ने बित्तिकै चाहिँ जमिनभित्र जान्छ, त्यो उसले आफ्नो गर्भमा जम्मा गर्छ।
हजुर
त्यो नै त्यसको विशेषता हो र त्यही त्यसको कमजोरी पनि हो कि त्यहाँको जङ्गल माटो जङ्गल चाहिँ निकाल्दाखेरि अथवा जथाभावी खोरिया खरानी अथवा बाटो घाटो जति बनाउँदाखेरि त्यो पानी सोझै बगेर तलसम्म माटो समेत बगेर ल्याउँछ।
हजुर हजुर
त्यसैले अहिलेको चाहिँ चुरे क्षेत्रको संरक्षण गर्नुको भ्यालु अझै बढ्यो। अहिले चुरे क्षेत्रमा थुप्रै चाहिँ त्यो पानी त्यो जम्मा गर्ने रिजर्भहरू, तालहरू, तलैयाहरू अथवा त्यो नदीहरू चाहिँ बाँधेर, त्यो खोलाहरू बाँधेर पानी जम्मा गर्न सक्ने हो भन्दाखेरि त पानीको त कमी नै हुँदैन।
हजुर हजुर। त्यसो भए डाक्टर साहब, अहिलेको अब हुन त यसको विकल्प सबभन्दा राम्रो हामीले सिँचाइका आयोजनाहरू समयमै सकिदिएको भए, यो आकाशको पानी भर पर्ने अवस्था रोकेको भए त्योभन्दा उत्तम र गतिलो विकल्प केही हुँदैन थियो।
किनभने
50 वर्षदेखिका हाम्रा आयोजनाहरू नसकेर थन्किएका छन्, अलपत्र छन्, अचकल्टो छन्, तिनलाई त्यत्तिकै छाडिएको छ, त्यसको पनि असर हो। अब आजको दिन चाहिँ सबभन्दा ठुलो असर जलवायु परिवर्तनकै देखियो।
हजुर
त्यसो भए त्यति मात्रै नहुनुको कारण चाहिँ
त्यो मेन कारण चाहिँ एउटा त जलवायु परिवर्तनै हो, होइन?
त्योभन्दा बाहेकको अरू विकल्प छैन त्यहाँ, होइन?
छैन।
ठुलो कारण त्यही हो।
तर मधेसतिर चुरेतिर चाहिँ जलवायु परिवर्तनका यसरी अनुकूलन कार्यक्रमहरू चाहिँ अब एउटा चाहिँ एफएओले एउटा सञ्चालन गरेको छ 26वटा नदी प्रणालीमा, होइन?
हजुर
तर मधेसतिर त्यस्तो किसिमको कस्तो बोट बिरुवा लगाउने आदि इत्यादि त्यस्तो धेरै त्यसका उपायहरू चाहिन्छन् जलवायु परिवर्तनमा। मूल दुईटा चाहिँ अनुकूलन र न्यूनीकरण, होइन?
हजुर हजुर।
त त्यो प्रोग्रामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ नेपाल सरकार,
आकाशबाट पानी नपर्दा तपाईँ रोपाइँ गर्न सकिएन, यो एउटा जलवायु परिवर्तन भयो। तर चापाकलहरू नै सुक्नु भनेको त फेरि हामीलाई चुरेललाई गरेको दोहनको एउटा परिणाम हो।
होइन? हो।
ए
अब अहिले पनि जुन खानेपानी छैन त्यो चुरे क्षेत्रमा जति पानी परेको छ नि त्यो पानी छ त्यहाँ, खेत जमिनभित्र पानी छ।
हजुर हजुर हजुर
अहिले पनि त्यो पानीलाई हार्भेस्ट गर्न सक्यो भने पानी जमिनभित्रै छ क्या त्यहीँ, त त्यो पानीलाई चाहिँ तराईतिर लिएर जान सक्नु पर्यो।
हजुर हजुर। ए, त्यो गर्न सक्यो भने यो एउटा विकल्प भयो।
पानी छ त्यहाँ अहिले नै तुरुन्तै। त्यो कस्तो छ भन्दाखेरि अहिले पनि त्यसको छोटो एकदम स्मल एमाउन्टमा सानो प्रोजेक्ट एरियामा तुलसीमा हजुरले हेर्नु हो भन्दाखेरि तुलसीमा पहिले पानी थिएन।
हजुर
अहिले जमिनभित्रकै पानी उनीहरूले चाहिँ वर्षभरि तिनवटा बाली लगाउँछन्, तिनवटा तरकारी खेती गर्छन्, विभिन्न गर्छन्। त त्यो अहिले पनि त्यो क्षेत्रमा चाहिँ हजुरले त्यो बर्दिवासलाई कहिले पानी कहिले नहुने ठाउँ त्यो अहिले बर्दिवासमा पानी कमी छैन।
हजुर
त त्यो के छ भन्दाखेरि जस्तो हाम्रो पाइपमा हजुरले हेर्नु हो भन्दाखेरि फिल्टर हुन्छ एउटा सबभन्दा लास्टमा, जसले पानी छानेर हामीलाई चाहिँ त्यो चापाकलमा दिन्छ, होइन?
हजुर हजुर हजुर
त त्यो खोलाहरूमा चाहिँ विभिन्न ठाउँहरूमा खोलाहरूमा त्यसलाई चाहिँ हरिजेन्टल राखिदिन्छन् क्या, लामो खाले 5-6वटा 10वटा राखेर त्यो जमिनभित्रको पानी सोस्दो रहेछ त्यसले, र हामीले जहाँ चाहियो त्यो पानी पाइपबाट चाहिँ लिएर जान सकिन्छ, डुर्याउन सकिन्छ त्यो पानीलाई।
हजुर। ए, यो चाहिँ तत्कालै पनि गर्न सकियो।
तत्कालै नेपाल सरकारले तत्कालै गर्न खोज्यो भने त्यो हुन्छ।
हजुर
विभिन्न खोलाहरूमा यो जति पनि ठुल्ठुलो माथि अझै पनि कोही मसँग जान चाहन्छन् भन्दाखेरि तर गाडी चाहियो, त्यो 4 व्हील ड्राइभ गर्ने र त्यो ट्र्याक्टर एउटा चाहिन्छ, कहाँ फस्छ भनेर थाहा छैन अझ।
हजुर। ए,
मैले त जनकपुरको मेयर साहबलाई पनि लिएर गएको हो।
त्यसो भए डाक्टर साहब, यो चाहिँ अहिले सङ्कटग्रस्त क्षेत्र घोषणा त गर्यो, यो समाधान पनि दिने भने यो तपाईँले अहिले भनेको प्रविधि उपाय लगायो भने अझै पनि सम्भव छ।
सम्भव छ, सम्भव छ, एकदम सम्भव होइन।
तर कतिमा लगाउने यो हेर्नुहोस् त, अब फेरि के देखिन्छ भन्ने डाक्टर साहब?
तपाईँलाई चाहिँ चाहियो भने तपाईँ त्यो बाटोमा हिँड्दाखेरि त्यो 25 रुपियाँमा 30 रुपियाँमा हामीले कहाँ त बोतलको पानी खाएकै छौँ।
हजुर हजुर।
अप्ठ्यारो पऱ्यो भन्दाखेरि त अहिले तत्काल रूपमा चाहिँ त्यो पानी त ऊ गऱ्यो भन्दाखेरि त पानी त लिएर जान सकिन्छ नि। त्यहाँ छ त पानी नभएको होइन कि पानीको व्यवस्थापन नभएको हो।
अहिले चाहिँ
अहिले अर्को दोस्रो विकल्प
तर ट्युबवेल, स्यालो ट्युबवेलमा पानी छैन चापाकलमा भनेर आइरहेछ नि त, भूमिमै पानी छैन भनेर
होइन, त्यो चापाकलमा अहिले तत्कालको लागि त त्यो पानी त्यसरी चाहिँ जम्मा गरेर लगाउने हो भन्दाखेरि जलेश्वरसम्म पानी पुर्याउन सकिन्छ, सकियो।
जलेश्वरसम्म चाहिँ सकियो।
हाम्रो नेपालभरिलाई पानीको समस्या हुँदैन। चुरे संरक्षणलाई सही रूपमा चाहिँ संरक्षण गरेर पानी ताल तलैयाहरू जम्मा गरेर जुन बर्खाको पानीमा चाहिँ हामी आश्रित छौँ नि, त्यो पानीलाई चाहिँ, किनभने पानी त हाम्रो त के भन्छ 90% भन्दा बढी पानी त हाम्रो त बगेर जान्छ नि त।
हजुर हजुर हजुर
चिनको चाहिँ त्यो बेजिङमा अथवा राजस्थानको त्यो ठाउँमा जम्मा 400, 500, 500, 600, 600 भन्दा बढी त पर्दै पर्दैन पानी। त्यही पानीको लागि चाहिँ 500, 600 एमएलको पानी अथवा हिउँ भन्नुहोस् जे भन्नुहोस्, त्यो पर्छ, त्यसले त्यस्तो पानी व्यवस्थापन गरेको छ, त्यति जनसङ्ख्याले पुर्याएको छ। हाम्रो चाहिँ 1500 2000 पानी पर्दाखेरि पनि हामीले पानी पुर्याउन सकेका छैनौँ। त्यो त लाज मार्ने कुरो हो नि त।
ए भनेपछि पानी नभएको होइन, व्यवस्थापन नभएको रहेछ तपाईँको कुरा बुझ्दा।
खालि व्यवस्थापनको कुरो मात्रै हो, व्यवस्थापनको हो।
अब जस्तो तपाईँसँग मैले कुरा गर्दै गर्दाको तथ्याङ्क हेर्ने भने नेपालभर त 72% धान रोपाइँ भएको देखिन्छ।
हजुर
त्यसमध्ये तराई मधेसकै डाटा हेर्ने भने चाहिँ तराई मधेसमा चाहिँ जम्मा 46% मात्रै धान रोपाइँ भएको छ, 53-54% धान रोपाइँ हुनै बाँकी छ।
हजुर
यसको असर त हामीलाई अब अन्न भोलि तपाईँ धान उत्पादनमा, अरू अन्न बालीमा, चामलमा त अझ परनिर्भरता बढ्ने हो कि जस्तो जोखिम देखियो नि, यो के हुन्छ?
हजुर हजुर। म त अर्को चाहिँ खानेपानीको अर्को विकल्प पनि छ कि खानेपानी सिँचाइको पनि अर्को विकल्प के हो भन्दाखेरि हामीले त्यो डिप ट्युबवेल जुन छ नि, डिप एक्वाफरको पानी हामीले नेपालमा प्रयोग गरेकै छैन।
हजुर।
डिप एक्वाफरको पानी हामीले जनताले चाहिँ गर्न सक्दैन, खन्न त्यसको त्यो खन्ने खर्च धान्न सक्दैन। त्यो त नेपाल सरकारले नै गर्नु पर्यो नि त।
ए भनेको यो चाहिँ सामान्य मोटरबाट गरे चलाए जस्तो होइन।
होइन होइन, त्यो त ठुलै खाले गभर्मेन्टले चाहिँ चलाउनु त खानेपानीहरूले त्यो जुन ठाउँ ठाउँ ठाउँमा हाम्रो खानेपानीले तानेर वितरण गर्छ नि सहरी क्षेत्रहरूमा, बजार क्षेत्रहरूमा, त्यो डिप ट्युबवेल हो।
हजुर हजुर हजुर। ए
जनकपुरदेखि सबै चाहिँ उनीहरूले डिप ट्युबवेल त्यति मात्रै चाहिँ समस्या त्यो गर्छन् के। तर गाउँघरमा डिप ट्युबवेल चाहिँ कुनै कुनै जस्तो जापानिज पहिले प्रोजेक्ट चाहिँ त्यो धनुषामा उत्तर सिरासत्तरीमा त त्यो प्रोजेक्टहरूले चाहिँ ठाउँ ठाउँमा डिप ट्युबवेल चाहिँ त्यो गारेको चाहिँ थियो।
भनेपछि यी दुईटा विकल्प, यो सम्भावना सरकारले चाह्यो भने हुन सक्छ, यो तत्कालै पनि हुन सक्ने भयो।
तत्कालै हुन सक्ने भयो। उसले चाहिँ जहाँ जहाँ प्राइभेट एरिया छ,
अहिले रोपाइँ हुन नसकेको ठाउँमा रोपाइँ हुन सक्छ यो विकल्प प्रयोग गर्दा।
तर अब कति दिन लाग्छ उनीहरूलाई चाहिँ त्यो बनाउनलाई होइन।
हजुर
मधेसमा चाहिँ साउन महिनाभरि चाहिँ त धान रोप्छन्।
हो।
अहिले पनि मेरो धान पनि मैले चाहिँ साउनको लास्टमा रोप्ने हो, मसँग पनि त्यो धान म रोप्छु अझै पनि आफ्नै।
हजुर हजुर
त त्यो चाहिँ साउन महिनाको कहिलेकाहीँ त भदौको फर्स्ट विकसम्म पनि हामीले रोपेकै छौँ पानी त होइन।
हजुर। भनेपछि यदि यो तत्कालै पानी नपर्दिने त्यहाँ त्यो समस्या भन्दा यो तत्कालै काम थपेर 10-15 दिनभित्रमा यदि सरकारले यो काम गर्न सक्छ भने, 10-15 दिनभित्रमा हो भने यो एउटा उपाय हुन सक्छ।
हो हो। अब जस्तो अहिले हामीसँग छैन भने अब इन्डियनहरूको चाहिँ त तत्काल तिनीहरूको त छ नि त प्रविधि होइन, G2G अथवा जे छ प्राइभेटमा त तुरन्तै चाहिँ हामीले पानी खानेपानीको समस्या, यो त अहिलेको समस्या, खानेपानी त अब त वर्षभरिलाई हामीलाई समस्या पार्छ यो होइन।
हजुर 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 हजुर
त्यसैले यो पानीको समस्यालाई चाहिँ डिप ट्युबवेलको पानी चाहिँ हामीले तानेर डिस्ट्रिब्युसन गर्ने हो भने अब खर्च त लाग्छ होइन।
हजुर
गभर्मेन्टले त सबै ठाउँ ठाउँमा डिस्ट्रिब्युसन गर्ने हो भन्दाखेरि त पानीको समस्या त समस्या समाधान हुन्छ। सिँचाइ पनि त्यसै, पहिले सिँचाइको लागि हो कृषिले गरेको, खानेपानीको लागि होइन होइन।
हजुर। ए
सर चाहिँ भण्डारीजीको गाउँमै चाहिँ थियो। हामीले त्यो केटाकेटी हुँदाखेरि हामी त्यही बेलामा 6-7 क्लास 8 क्लासमा हामी पढ्दाखेरि भन्दाखेरि 30 सालभन्दा पहिलेको कुरो हो यो सबै। त्यो अझै पनि छ, त्यसको सम्म हामीले प्रयोग गरेकै छैन भने पनि हुन्छ त्यसको।
डाक्टर साहब, यो दुईटा उपाय भयो। यो चाहिँ एकदम सरकारले बुद्धिमत्तापूर्वक यदि ध्यान दिएर यो काम गरिदियो भने मधेसका जनताका लागि यो त्राण धान्ने विषय पनि बन्न सक्ने भयो। जीवन यो त वर्षैपछि दोहोरिने समस्या हुन सक्छ, एउटा देगिलो रूपमै यो समाधानको पाटो पनि हुन सक्ने भयो होइन।
हजुर
अब जस्तो मैले अघि भन्दै थिएँ, तपाईँलाई डेटा दिएर भन्दै थिएँ, 46-47% तपाईँ रोपाइँ भएको छ।
हजुर
अब तपाईँकै भनाइअनुसार त अझै 15-20 दिन कुर्न सक्ने समय पनि छ, तथापि बितेको पनि छ हेर्नुहोस् होइन।
छ
करिब आधा जति तराई मधेसको धान फल्ने ठाउँमा आधा क्षेत्रमा रोपाइँ भएको छैन। देशभरको तथ्याङ्कले 80% भने पनि तराई मधेस मूल जो धान खेती हुने ठाउँ हो त्यहाँनिर आधा ठाउँभन्दा बढी धान रोपाइँ हुन सकेको छैन।
हजुर।
यसको इम्प्याक्ट हामीलाई के छ? अब यो अनिकाल भन्छ नि, अनिकालको खतरा छ चामल धानमा।
कस्तो छ भन्दाखेरि हामी यो समस्याहरू पहिले पनि भोगिसकेका छौँ कि म मधेसकै मान्छे भएको हुनाले।
हजुर
अहिले चाहिँ अर्को चाहिँ हामीले मधेसमा चाहिँ रोप्ने काम मात्रै गर्छ होइन, तर कुनै धान यस्तो पनि छ जुन चाहिँ छरुवा धान छ क्या, धानै छर्ने कि।
हजुर हजुर। ए हजुर,
अहिलेसम्म त हाम्रो चाहिँ त केही न केही चिसापन छ, कम पानी भएर पनि त्यो काम चाहिँ हुन सक्छ।
त्यो डिएसआर प्रविधि मार्फत भन्ने हो क्या होइन, छरुवा धानको कुरा।
त्यो विभिन्न तरिकाहरू चाहिँ छन् होइन।
हजुर
त्यसैले त्यो तरिका एउटा चाहिँ धानको लागि भयो होइन।
हजुर।
अब हामी
तर यसमा त तपाईँ झारले एकदम दुःख दिन्छ छरुवा धान हाल्दाखेरि चाहिँ भन्ने किसानको कुरा।
होइन छरुवामा चाहिँ त त्यो त अलिकति लेबर लाग्ला केही होला, अहिलेदेखि नै राम्रोसँग त्यो झार हुने कुरो के हो भन्दाखेरि खेत तपाईँको राम्रो तयारी छैन भने त्यसमा झार बढी हुन्छ, यदि खेत राम्रो तयारी छ भन्दाखेरि त्यसमा झार कम हुन्छ क्या।
हजुर
त्यसैले त्यो अर्को विकल्प चाहिँ झार भयो होइन।
हजुर
अनि पहिले हामीले के गरेका थियौँ भन्दाखेरि एक साल हाम्रो यसै पानी परेन अनि हामीलाई साह्रै गाह्रो भयो।
हजुर।
अब गर्ने के त, धान धान्नु त पर्यो।
हजुर।
त्यो त क्विक चाहिँ हाम्रो सकरखण्ड छ नि, सकरखण्ड, सकरखण्ड चाहिँ हाम्रो बुवाले चाहिँ अब सकरखण्ड गर्नुभयो।
हजुर हजुर हजुर
सकरखण्ड भएपछि त 2-3 महिनामा चाहिँ त सकरखण्ड त जति पनि भयो के, अनि हामीलाई चाहिँ अनिकालबाट त्यस्तै गरेर त्यस्तो विकल्पका चाहिँ जुन क्रपहरू छन्।
हजुर। ए भनेपछि यदि त्यो भएन भने तपाईँ छरुवा धानतिर जान सकियो एउटा, होइन?
हजुर हजुर हजुर।
अब कोदो पनि त लगाउन सकियो तपाईँको, होइन?
कोदो लगाउन सकियो होइन, तर कोदोको बिउ चाहियो होइन, कोदोको बिउ अहिले खेतमा
हजुर। मकै पनि सकियो, भदौतिरबाट त मकै नै पनि त लगाउन सकिन्छ ती।
सकिन्छ सर। त्यसको वैकल्पिक चाहिँ खेतलाई चाहिँ बाँझो नराखिकन त्यसको विकल्पमा चाहिँ तरकारी खेतीहरू पनि जान सक्यो।
हजुर
कमभन्दा कम चाहिँ जुन बालीमा चाहिँ पानीको जरुरी छ त्यस्तो बालीहरू चाहिँ लगाएर त्यो चाहिँ भुकमरीबाट त बचाउन सकिन्छ।
हजुर। ए भनेपछि मकै, कोदो, तिल, मास, अरू तरकारीहरू, भटमास, रहरको कुरा, यी धेरै चिजहरू त्यहाँ लगाउने विकल्प चाहिँ छ।
अरू ठिकै छ, विकल्प छ।
अब जस्तो सरकारले अब पानी नै दिन त हाम्रो सरकार कति तदारुक होला र कति त्यो लगानी गर्ला, यो सोचनीय विषय छ। अब गरिदियो त त्यो धेरै राम्रो हो।
हजुर हजुर
अब सो सुक्खाग्रस्त र अर्को विपद सङ्कटग्रस्त घोषणा गरेको छ, यो गरिसके पछाडि चाहिँ सरकारले गर्न चाहेको खोजेको के होला त?
हजुर
प्रधानमन्त्री पनि अनुगमनमा पुग्नुभयो, हेर्नुहोस्, यसले के अब के हुन्छ त यो गरे बापत भन्ने जनतालाई एउटा किसानलाई आशा पनि होला, यस्तोमा चाहिँ के हुन्छ?
हजुर। अब त्यो दुईटा कुरो हो। पहिले पानी त नभइकन त मान्छे त सासै धान्न गाह्रो छ अब होइन।
हजुर हजुर
अब दुई एक दिन दुई दिन पानी खान पाएन भन्दाखेरि मान्छेको त हालत सबै हालत स्वास्थ्यदेखि लिएर सबैमा समस्या पार्छ। त्यसैले पहिले चाहिँ त खानेपानी र त्यसमा चाहिँ त पहिले नै प्राथमिकता दिएरै अब पेट्रोल के अरे ट्याङ्करबाट के हुन्छ अथवा तुरुन्तै ट्याङ्कर जबसम्म वितरण गर्छ तबसम्म डिप ट्युबवेल त अब त सकिहाल्छ। डिप ट्युबवेल त गाह्रो भएन।
हजुर
त्यसले चाहिँ धेरै भयो भन्दाखेरि एक महिनासम्म चाहिँ डिस्ट्रिब्युट गरेर पानी, अनि डिप ट्युबवेल चाहिँ त एक महिनामा क्या 15 दिनमा भइहाल्छ होइन।
हजुर
त्यो त पानी खाने पानीको लागि पहिले तत्कालले सरकारले चाहिँ सोच्नुपर्छ मलाई जस्तो लाग्छ। र दोस्रो कुरो चाहिँ यो सिँचाइ, अब हाम्रो चाहिँ बन्जर जमिन चाहिँ होइन, उत्पादनशील जमिन नै हो होइन।
हजुर
त्यसैले त्यसमा हाम्रो चाहिँ थुप्रै यो अफ्रिकन कन्ट्री जस्तो के अरे त्यस्तो चाहिँ हाम्रो समस्या छैन। त्यसैले उत्पादनशील भएको हुनाले अहिलेसम्म पनि जमिनमा त्यो चाहिँ चिसापन चाहिँ कम होला होइन।
हजुर
धानमा सबभन्दा बढी चाहिने हामीले धानलाई हो पानी, त्यो किनभने पानी त जम्ने हुनुपर्छ धानमा, अरू त्यस्तो कुनै बालीमा त्यस्तो किसिमको छैन।
हजुर
त्यसैले नेपाल सरकारले वैकल्पिक बालीहरूमा चाहिँ तुरुन्तै अहिले के अरे त्यो जनतालाई चाहिँ यसमा जाऊ, धानभन्दा बढी आम्दानी हुन सक्छ।
हजुर।
धानभन्दा बढी आम्दानी भयो भन्दाखेरि किन धानै गर्नुपर्छ, त्यो अर्को वैकल्पिक त्यो के अरे त्यो क्रपमा चाहिँ जान सक्यो, बालीमा जान सक्यो भन्दाखेरि त जनताले सजिलैसँग चाहिँ त्योभन्दा बढी आम्दानी गरेर त्यो किनेर पनि खान सक्छ। त्यो चाहिँ छ,
ए भनेपछि एउटा तत्काल सिँचाइको यो कति सम्भव छ एउटा पाटो भयो, नत्र वैकल्पिक बालीहरूतर्फ सरकारले प्रोत्साहन गर्नु हितकर देखिन्छ, होइन त?
तुरुन्तै जानुपर्छ। हजुर हजुर सर।
हस्
यसमा त हामी म भुक्तभोगी भएर हामी चाहिँ त्यसो तराईमा पनि हामी चाहिँ धेरै एक पटक होइन कतिपय 2-3 पटक 4 पटक हामी चाहिँ यस्तो समस्या भोगेको हुनाले त्यो आफ्नो अनुभव मैले चाहिँ हजुरसँग सेयर गरेको हो र मलाई जुन अवसर दिनुभयो त्यसको लागि बहुत बहुत धन्यवाद।
हस्।
रेडियो पावर घटना विषयको सशक्त संवाद।